त्यस्तो सकस खासै छैन, किनभने हामी तपाईँलाई थाहा छ हाम्रो नेतृत्व पनि एकदम समावेशी, सामूहिक र हामी आफै पनि समावेशी भएको कारण झन् यो समानुपातिक निर्वाचन प्रणालीको जुन क्लस्टर छ, विभाजन छ, त्यो हामी पहिलादेखि तयारीमा थियौँ। यो खासै हाम्रो लागि असहज भएन।
एकल रूपमा आउनु भएन त, सबैसँग छलफल हुँदा हुँदै पनि अब समानुपातिको चाहिँ एकल रूपमै बुझाउन आउनुभयो है।
हो,
नयाँ राजनीतिक शक्तिहरूसँग चाहिँ नि चुनावी गठबन्धन हुने, मिलेर जाने भन्ने के छ गृहकार्य, आन्तरिक गृहकार्य के गरिरहनु भएको छ?
होइन, त्यो त छलफल अहिले पनि जारी छ।
छलफल पनि भइरहेको थियो।
हामी मुद्दाका हिसाबमा, राष्ट्रहितका हिसाबमा, जनजीविकाका हिसाबमा पछिल्लो समय जेनजी आन्दोलनले उठाएका मुद्दाहरूमा सहकार्य गर्नलाई हाम्रो विचार, हाम्रो सङ्गठनलाई सहज हुने हामी सबैसँग सधैँ सहकार्य गर्छौँ।
रवि र बालेनको सहकार्यलाई कसरी हेर्नु भएको छ?
बालेनजीको रासोपामा एकता भयो होइन, तपाईँ त्यहाँबाट अलगिनु भयो, केही पछुतो छ?
त्यस्तो केही हुँदैन। विशेष गरी राजनीतिमा चाहिँ पछुतो लाग्ने कामहरू गर्दैन राजनीतिक नेतृत्वले। त्यो चाहिँ नि समयको महत्त्वको निर्णय हुन्छ। निर्णय गर्न सक्नु चाहिँ नि आफैमा महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अब रासोपा र बालेनजीको जुन सहकार्य छ, त्यो सहकार्य देश जनताको हितमा रहोस्, हाम्रो शुभकामना पनि छ।
तपाईँहरू मिसिने सक्ने सम्भावना कतिको छ?
हामीले अहिले त्यस्तो औपचारिक छलफल चलेको छैन, तर भोलि त्यो औपचारिक छलफल भएर सहकार्य गर्ने ठाउँ कतै रह्यो भने नगर्नुपर्ने कारण छैन।
ढोका खुल्लै छ भन्नुभएको छ उहाँहरूले।
ढोका हाम्रो पनि खुल्लै छ। हस्, धन्यवाद।
अनि रवि लामिछानेसँग तपाईँको भेट भयो कि भन्ने कुराकानी भएको छ भएको
मेरो पछिल्लो समय अलि व्यस्तताले पनि भएको छैन, तर अब उहाँले पनि विभिन्न माध्यमबाट मेरा बारेमा राम्रै कुराहरू गर्नुभएको छ, मैले पनि उहाँका बारेमा राम्रै कुरा गरेको छु।
तपाईँले समानुपातिकमा चाहिँ जेनजीहरूलाई कति चाहिँ समेट्नुभयो? सांसद साँच्चीकै बनिने नै गरी चाहिँ लिस्टमा त होला नि नाम
हो?
हामीले आज टन्नै छ, जेनजीको नेतृत्व नै यही पार्टीमा हो।
टन्नै।
जेनजी आन्दोलनबाट आउनुभएकी हाम्रो जेनजी नेता नै हुनुहुन्छ। यसर्थ यो समानुपातिक सूचीमा पनि मलाई लाग्छ पछि प्रकाशित भएपछि तपाईँले थाहा पाउनुहुन्छ सबैभन्दा बढी हाम्रोमै हुनेछ।
अनि तपाईँ प्रत्यक्ष कि समानुपातिकबाट उम्मेदवार?
हामी छलफलमा।